दर्शकहरू, एक्सनमा उत्रियो अहिलेको सरकार। गृहमन्त्री ओमप्रकाश अर्यालले थुन्नेलाई थुन्नुपर्ने, पासपोर्ट ढोका गर्नुपर्ने, के के गर्नुपर्ने छ, अब सम्पूर्ण फाइलहरू खोलिन्छन् भनेर बोलिसक्नु भएको छ। या जनतालाई आश्वासन पार्ने, भ्रमित पार्ने हुन् या वास्तविक हुन्छ, दर्शकहरू हेर्न बाँकी नै छ। र सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले पनि पासपोर्टको विषयमा पनि केही न केही गर्नुपर्नेछ भन्नुभएको छ। र ज्ञानेन्द्र शाहीले खै अहिलेसम्म जेनजी पुस्ताहरूको होल ज्यानमाथि अझै राजनीति गर्दैछौ, यतिजनाले ज्यान गुमाए, खै प्रत्यक्ष कार्यकारी निर्देश गरेको, संविधान संशोधन गरेको सबै गर्नुपर्छ भनेर उहाँले च्यालेन्ज पनि दिनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानु होला। एकैछिन यो दृश्य हेर्नुहोस्।
कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ र रोकिनु।
Please subscribe, like and touch bell icon. नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू सदाका दिन जस्तै आज पनि आइसकेका छौँ एनटिएस खबरबाट। दर्शकहरू, आज देशभरिका समसामयिक घटनाक्रम के कस्तो भइरहेको छ र अहिलेको यो अन्तरिम सरकारले के कस्तो एक्सन चालिरहेको छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ, let's go. दर्शकहरू, गृहमन्त्री ओमप्रकाश अर्यालले अब यी फाइलहरू खोल्नुपर्ने र समाउनु पर्ने व्यक्तिलाई समाउनु पर्ने, पासपोर्ट रोक्का गर्नुपर्ने, के के गर्नुपर्ने छ, भ्रष्टाचार अन्त्य गर्नुपर्ने, निर्मूल गर्नुपर्ने र जेनजी पुस्ताहरूको माग पुरा गर्नुपर्ने सबै कुरा भन्नुभएको छ र प्रत्यक्ष कार्यकारी निर्देशकको बारेमा बोल्नुभएको छ होइन। र सांसद ज्ञानेन्द्र शाहीज्यूदेखि लिएर जगदीश खरेलले पनि सबैले बोलिरहनु भएको छ। आदरणीय दर्शकहरू, ज्ञानेन्द्र शाही पूर्व सांसद हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। आदरणीय दर्शकहरू, मैले सांसद भने पूर्व सांसद हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, स्वतन्त्र व्यक्तिको रूपमा स्वतन्त्र हुनुहुन्छ, कुनै व्यक्तिको रूपमा हुनुहुन्छ। सम्पूर्ण व्यक्तिहरूले यसरी आफ्नो तर्क दिइरहेका छन्। आदरणीय दर्शकहरू, यो भिडियो हेर्नुहोस् अनि त्यसपछि प्रतिक्रिया दिनुहोला।
कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्। संविधान जनताका लागि बनाउने हो। अब बेलायत जस्तो देशहरूमा त संविधान लिखित संविधान नै छैन, तर देश चलिराखेको छ। तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्, यो मौलिक हक भन्ने छ के, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको
पासपोर्ट रोक्काको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ। भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
धेरै खालका धम्कीहरू आइरहेछ मन्त्रीज्यू।
होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास दिलाउँछु।
त यो अफिसियल्ली अब म यहाँ आउनै पर्ने थियो सिआइबीमा। यसमा यहाँ अहिले यहाँको के छ, यहाँ अनुसन्धान भइरहेको विषयवस्तु के छ हैन, त्यसलाई अलि स्पिड अप गर्नुपर्ने विषयवस्तु के छ, समग्र यो संस्थाको चाहिँ अब कार्यक्षेत्र के हो हैन, यो बेसिक कुराहरू थाहा भइसकेपछि अब सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा आर्थिक अपराध।
पक्कै पनि दर्शकहरू, यो पुरा भिडियो र हाइलाइट हेरिसकेपछि तपाईँको मनमा पनि कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? आफ्नो नाम र ठेगाना लेख्दै भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै जुन अहिलेको अन्तरिम सरकारले त्यसको बारेमा गरिरहेको छ, गर्नुपर्छ र नगरे पनि हामीले दबाब दिनुपर्छ, झकझगाउनुपर्छ भन्न चाहन्छु के अरे। बाँकी तपाईँको नजरमा। Thanks for watching this video, will meet next time. Please subscribe, like and touch bell icon.